नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज एउटा एकदमै सन्देशमूलक, एकदमै मिठो कथा छ हाम्रो हातमा। कसैको वास्तविक जीवन समेटिएर लेखिएको कथा हो यो। दीपक पाण्डेजीले चाहिँ हामीलाई यो भोगाई पठाउनु भएको हो इमेल मार्फत। परदेशमा लामो समयसम्म पसिना बगाएको या भनौँ आफ्नो यौवन परदेशमा पसिना बगाएर खर्चिएको एक व्यक्तिको कथा, एक नेपालीको कथा, जो 40 कटेसी रमाउला भन्ने सपना देखेर विदेशिएका थिए र त्यो मरुभूमिमा आफूले बगाएको पसिना र त्यहाँ पलाएको एउटा पालुवा र त्यो पालुवाले दिएको मिठो सन्देशलाई चाहिँ एकदमै मनछुने तरिकाले प्रस्तुत गरिएको छ यो कथामा, यो भोगाईमा। पुरै भोगाई सुन्नुहोला तपाईलाई कस्तो लाग्छ आफ्नो राय कमेन्ट बक्समा बाँड्नुहोला। म सधैँभरि भन्छु, भिडियो लाइक गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ कथा, नयाँ भिडियो, नयाँ भोगाई लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। दीपक पाण्डेजीलाई हृदयदेखि नै आभार। उहाँले आफ्नो कथालाई, आफ्नो भोगाईलाई हामी माझ बाँड्नुभयो यो आवाजलाई विश्वास गरेर। आजलाई चाहिँ सुरुवात गरौँ एउटा अति नै मनछुने सन्देशमूलक प्रेमिल कथा मरभूमिको पालुवा। हाई चुलबुलजी, नमस्कार, सन्चै हुनुहुन्छ? मेसेन्जरमा आएको रातो थोप्लो फ्रेन्ड रिक्वेस्टमा मेरो ध्यान गयो। एक अपरिचित व्यक्तिबाट आएको सम्बोधनले म आश्चर्य नमान्ने कुरै भएन। हजुर नमस्कार, सन्चै भनौँ, अनि हजुरलाई कस्तो छ? यति लेखेर मेसेज सेन्ड गरेँ। त्यसपछि बल्ल फेसबुक प्रोफाइल खोलेँ। फेसबुक प्रोफाइल लक राखिएको रहेनछ। सरसर्ती म उनको प्रोफाइल स्क्रोल गर्दै गएँ। Ronisha Thapa, home town Nepal Syangja, living in Bharat Delhi Gurgaon. उनी नेपाली मूलको भारतवासी भनेर बुझ्नलाई उनको प्रोफाइलबाट पर्याप्त भए पनि उनीसँग मेसेजमै सोधपुछ गर्ने निर्णय गरेँ। उनी अनलाइनमै रहेछिन्, मेसेज डेलिभरी देखायो। न उनीसँग कहिले बोलेको छु, न राम्रोसँग चिनजान छ। एक्कासी उनले मलाई गरेको चुलबुलको सम्बोधनले कता कता मलाई रिस उठ्यो। के मेरो फेसबुकमा उपनाम चुलबुल छ भन्दैमा त्यसैलाई आधार मानेर उनले व्यङ्ग्य गरेको के खिचिट्यौरी? रोनिसा थापा रोस, उनले पनि त उपनाम राखेकी रहेछिन् रोस भनेर, तर मैले त्यसरी बोलाउनु उचित ठानिनँ, किनकि के सोच्दी हुन् भन्ने मनसायले कति कुरा आफ्नो बसमा राख्नुको विकल्प हुँदैन। के छ खबर, खानपिन भयो कि नै, के गर्दै हुनुहुन्छ? छैन नि रोनिसाजी, आज त बिदा, म त भर्खरै उठेर मोबाइल हेर्दै थिएँ, हजुरले पठाएको फ्रेन्ड रिक्वेस्टतिर अल्मलिएँ एकैछिन। अँ साँच्चै, मैले त राम्रोसँग चिन्न सकिनँ नि, सोधेँ उनलाई। हो र, तर म राम्रोसँग चिन्छु हजुरलाई, उताबाट जवाफ आयो। लौ, बित्यासै पारी मोरीले, मेरो को आफन्त निस्क्यो फेरि दुबईमा? आफन्तले त आफैले हाई भनेर नसम्झिँदासम्म आजसम्म हेलो भनेको इतिहास छैन। मोरीले मलाई सोचमग्न गराई। तीन पुस्तादेखि सोच्न बाध्य भएँ। प्रोफाइल खोलेर फोटो हेर्दा आफन्त परिचित अनुहार लाग्दैन। यात्रा बीचमा कतै ठोकिएको रहेछु भने पनि त्यो नामबाट मेसेज वा कल आएको रेकर्ड छैन। फेरि भारत बस्ने भनेर फेसबुक प्रोफाइलमा छ। मेरो स्मरण शक्ति कमजोर भएकै हो त? चुलबुल, यही हो बेला, हातमा आएको मुर्गी नछोड भाइ, एक मनले यस्तै भन्थ्यो। दीपक, विचार गर है, स्क्रिनसट र कल रेकर्डको जमाना छ, आफ्नो संयमता गुमाउनु हुँदैन है, अर्को मनले भन्यो। दुई मनको अन्तर्द्वन्द्वबीच निष्कर्ष आफूलाई सम्हाल्दै मोबाइलको टाइपिङ बटन थिच्न थालेँ। तबसम्म धेरै मेसेज आइसकेको थियो। व्यस्त हुनुहुन्छ हो? कता हराउनु भयो त? धेरै सोच्न थाल्नुभयो। अच्छा ल ल, म आफ्नो परिचय दिइहाल्छु है त। साँच्चीकै नचिन्नु नै भए हो, लेकिन अलिकति मालुम त हुनुपर्ने हो। हजुर स्पाइनिस कतिको जान्नुहुन्छ नि? उनको यो स्पाइनिस भन्ने शब्दले मलाई सोच्न बाध्य गरायो। जान्छु कहिलेकाहीँ, तर उनको अन्तिमको प्रश्नको जवाफमा मैले भने, के कहिलेकाहीँ, बरु भन्नुहोस् न, रोज एक दिन बादमा जान्छु भनेर। होइन, यसरी निधि खोजी गर्ने को होला? उनको कुरा गराइको टोनमा हिन्दी लवज प्रष्ट छल्किन्थ्यो। स्वास्थ्यमा समस्या देखिएपछि झन्डै 2 साता जति स्पाइनिस गएको थिइनँ। उनी स्पाइनिस सपकै काउन्टर स्टाफ भनेर बल्ल याद आयो। स्पाइनिस सप जाँदा न म कहिले बोलेको छु न कहिले उनको बारेमा व्यक्तिगत कुरा सोधपुछ गरेको छु। ड्युटी समयमा कस्टमरसँग धेरै बोल्न अलाउड पनि कहाँ हुन्छ र? मैले उनको नाम, घर, ठेगाना पनि त सोधेको थिइनँ। बस कति भयो भन्ने प्रश्न मात्र। जवाफमा यति भयो, भए छुट्टा दिनु न है, यहाँ कार्ड एक्सेप्ट गर्दैन हजुर, क्यास मात्रै हो। उनको जवाफ यति मात्र हुन्थ्यो, या भनौँ उनको कुरा गराई यति मात्र हुन्थ्यो। म जस्ता दिनमा हजारौँ आउँछन् जान्छन्। कहिलेकाहीँ मदिराले मातिएर अलि बढी बोल्न खोज्छन्। कोहीले नाम, मोबाइल नम्बर सोध्लान्। यो त सब मद्यपानको करामत न हो। त्यसै भित्र पर्ने पुरुषको गुण दोषमा पनि कति कुरा भर पर्लान्। झन्डै 1 घण्टाको च्याटिङ अन्ताक्षरीपछि फेरि कुरा गरौँला भन्दै उनी बिदा भइन्। दिनहरू बित्दै गए। यसो कहिलेकाहीँ फर्मल हाई हेलो, सन्चो बिसन्चो, यसै गरी दिन हप्ता गर्दै महिना बित्यो। म स्पाइनिस जान छोडिसकेको थिएँ। नपिउने भनेर साधु सन्त बन्न खोजेको भन्दा पनि स्वास्थ्यले भन्यो, कुलतबाट टाढै रहनुपर्छ। औषधि खान थालेको 2 महिना जति भइसकेको थियो। स्वास्थ्यमा अलि सुधार आए तापनि पूर्ण रूपमा निको भइसकेको थिएन। मोबाइलको लत पनि छोड्न सके अति राम्रो हुन्थ्यो। छोड्न त के सकिन्थ्यो, कम चाहिँ पक्कै गर्न सकिन्छ कि भनेर उपन्यास, कथा, जीवनी, सकारात्मक विचार भएका किताबहरू फुर्सदको समयमा पढ्न थालेँ। मोबाइल चार्जमा राखेर किताब पढ्दै थिएँ। समय दिउँसोको 2 बजेको हुँदो हो। ड्युटी जाने साथीहरू गइसकेका थिए भने ड्युटीबाट आउने साथीहरू आउँदै थिए। शिव खेडाको लेख we can win, जित तपाईँको पढ्दै थिएँ। फोनको रिङटोनले मेरो एकाग्रतालाई भङ्ग गराइदियो। सेभ नगरेको नम्बरबाट कल आयो। कल रिसिभ गरौँ कि नगरौँ दोधारमा परेँ। दोमन भएर कल रिसिभ गरेँ। हेलो चुलबुलजी, नमस्ते, सन्चै हुनुहुन्छ? मैले कल रिसिभ गरेर हेलो भन्न नपाउँदै उताबाट विनम्रताको सम्बोधनले म प्रफुल्ल नहुने कुरै भएन। रोनिसा, म एकदमै ठिक छु, अनि तिमीलाई कस्तो छ सुनाऊ। जवाफमा उत्तरसँगै प्रतिप्रश्न गरेँ। दीपकजी सुन्नु न, म टिममा वाट्सएपमा कल हुँदैन र? नभए मेसेन्जरमै कल गर्दा कसो होला? वाट्सएप र मेसेन्जरमा कल हुँदैन, मो टिम चाहिँ मसँग छैन। त्यस्तो विशेष के थियो होला र रोनिसा, नत्र च्याटमा कुरा गरे नि हुँदैन र? अहिले हजुर फ्री नै हुनुहुन्छ? फेरि नै भनौँ, आज बिदा, ब्ल्याङ्केट छोड्न सकेको छैन। दैनिकी नित्यकर्म, एक साताभरिको कपडा धुने, कोठाको सरसफाइ काम अलपत्र छ मेरो मन जस्तै। हाँस्दै जवाफ दिएँ। अच्छा बात ऐसा है, ओके, बोटिममा कुरा गरौँ न है। हस् हजुर, जो आज्ञा तिम्रो। फोनको रिसिभर राखेर बोटिम इन्स्टल गरेँ। उनको नम्बर सेभ गरेपछि बोटिममा रोनिसालाई जोइन देखाइहाल्यो। रोज नानी उनको बोटिमको नाम। हजुर भनिस्यो रोज नानी, मैले मेसेज गरेँ। कल मी, जवाफमा यति आयो। मैले चस्मा लगाएको इमोजी पठाएँ। जवाफमा उताबाट रिसाएको इमोजी आयो। मैले जिस्किने मुडमा पानको पातको इमोजी पठाएँ। जवाफमा फेरि नाइस जोक भनेर आयो। के चाटिरहेको, कल गर्न सकिन्न? अलि झर्के जस्तो गरी भनिन्। जवाफमा कडापन थियो। गफ लाउन जति पनि आउँछ है। कसरी? मैले सोधेँ। जसरी मेरो चाटिरहनु भएको छ, उसले जवाफ दिए। स्वादिलो भएर होला नि, मैले पनि जिस्किँदै भने। के पागल? उसले सोधी। तिम्रो दिमाग, मैले भने। उसले हाहा गरेर हाँस्न थाली। उसको हाँसो मलाई झन् औधी मिठो लाग्यो। मान्छे मात्र राम्री हो कि भनेको त हाँसो झनै मिठो रहेछ बाबै। मैले उसलाई फुरुक्क पार्दै भने। भो भो, धेरै फुर्काउनु पर्दैन, भिडियो अन गर्नु न। उनको कुरालाई स्वीकार्दै भिडियो कलमा कुरा भयो। आज भोलि दुब्लाउनु भएको हो र लुरै देख्छु त, उसले सोधी। म कहिले पो त्यति मोटो थिएँ र, मैले जवाफ दिएँ।
तर त्यो पनि होला, बिरामी भएपछि अलि दुब्लाएँ। अनि तिमी त झनै मोटाइ छौ त, दुबईको बानी लागेछ, मैले भने। हेर्नु न, खाना एक टाइम मात्र खान्छु, साँझमा हल्का फास्टफुड मात्र खाएर सुत्छु, तर पनि ज्यान लागेर ओभर भइसक्यो। स्पाइनिसतिर किन आउनु आजभोलि भनेको त बिरामी भएर पो हैछ है। त्यस्तै भनौँ। अनि घर परिवारमा सबैलाई आरामै होला? मैले सोधेँ। मेरो पनि ठिकै छ। अल्कोहल खानु हुँदैन का? यो अल्कोहल खाने मान्छे साँच्चै बिल्कुल मन पर्दैन। अल्कोहल खाने सबै खराब पनि त हुँदैनन्, उसले खेद प्रकट गरी। व्यक्तिगत व्यवहार जस्तो सुकै होस्, स्वास्थ्यलाई त हानि गर्छ नि त, त्यही भएर किन पिउनु त? बो बो, दुध बेच्न बसेर पाउडर दुध खराबी भने जस्ता कुरा नगर बो, आफू चाहिँ रौसी बेच्न बस्ने। उपदेश चाहिँ साधु सन्तले चाहिँ अलि मिलेन कि? होइन होइन, राम्रो कुरा स्वीकार्न किन आपत्ति हजुरलाई? स्पाइनिस सबमा जब गर्छु, त्यो मेरो पेसा हो। राम्रो कुरालाई मोटिभेट गर्छु, यो मेरो मानवीय धर्म हो, उसले मेरो कुरालाई प्रस्ट्याउँदै भने। अरे वा, मिठो प्रवचन दिन जानेकी रहेछौ त, मैले पनि ठट्टा गर्दै भने। सिल्की परेको लामो केस, पोटिला राता गाला, पुट्ट उठेका अनारदाना, केस कोर्दै कानमा इयरबड लगाएर मसँग गफिँदै थिएन। छोडिदेऊ रोनिसा अब यी कुराहरू, मैले त छोडिसकेँ। स्वास्थ्यले साथ दिन छोडेपछि मुख बार्नुपर्छ, सासले साथ दिन छोडेपछि जिन्दगीले नै एक दिन हार्नुपर्छ। बाँकी जन्म मृत्यु बीचको सङ्घर्षलाई त जीवन भनिन्छ क्यार। मैले केही साहित्यिक पारामा बोलेँ। अरे वाजी, निकै आदर्शका कुरा गर्नुभयो त, कति जानेको कहाँ गफ पनि, उसले पनि फुरुक्क पार्दै भने। तिमी छौ नि त मिठो मानेर सुनिदिने, मैले पनि उसलाई मक्ख पार्दै बोलेँ। दीपक अहिले राखेँ है, दादाले कल गर्नुभयो। फोन कलमा अनलाइन देख्यो कि कराइहाल्नुहुन्छ, उसले भने। राम्रो हो नि त्यो त, आफूलाई गाइड गर्ने कोही मान्छे भयो भने जानी नजानी गलत बाटो हिँड्नबाट सतर्क भइन्छ। हस् बाई, टेक केयर, उसले भने। तिमीलाई पनि सोही कामना, बाई। रोनिसाले फोन राखेपछि कोठामा सन्नाटा त छायो, तर मेरो मनभित्र एउटा छुट्टै किसिमको हलचल सुरु भयो। एउटा बिरामी मान्छे जो पराई देशको तातो हावा र एक्लोपनसँग जुधिरहेको थियो, आज उसले कता कता शीतलता महसुस गरिरहेको थियो। मानौ मरुभूमिको तप्त बालुवामा कतै सानो पालुवा पलाउन खोज्दैछ। मैले जी तपाईँको किताब फेरि हातमा लिएँ, तर अक्षरहरू आँखा अगाडि नाचे पनि दिमागमा भने रोनिसाकै तस्बिर घुमिरह्यो। उसको त्यो हा हा हाको हाँसो र अल्कोहल खाने मान्छे मन पर्दैन भन्ने स्पष्ट विचार। साँच्चै मान्छे कति छिट्टो कसैको स्वभावसँग बाँधिँदो रहेछ। दिनहरू यसै गरी बित्दै गए। अब हाम्रो कुराकानी फर्मलबाट अलि पर्सनल हुन थालेको थियो। ड्युटीको थकाइ भए पनि राति सुत्ने बेलामा एकपटक उसको गुड नाइट मेसेज नआएसम्म निन्द्रा लाग्न छोडिसकेको थियो। एक साँझ म ड्युटीबाट फर्केर अलि थकित मुद्रामा थिएँ। कोठामा छिर्ने बित्तिकै बोटिममा मेसेज आयो, आज अलि ढिलो भयो नि, सन्चो त छ? मैले टाइप गरेँ, अलि कामको चाप थियो, तिम्रो ड्युटी सकियो त? उताबाट तुरुन्तै भिडियो कल आयो। स्क्रिनमा रोनिसा सधैँ झैँ ऊर्जावान देखिएन, तर आज उनको अनुहारमा केही गम्भीरता थियो। दीपकजी, एउटा कुरा सोधौँ? उनले लजाउँदै सोधिन्। सोध न, आज किन अनुमति मागे कि? मैले हाँस्दै भने। हजुरलाई घरको न्यास्रो लाग्दैन? कहिलेकाहीँ लाग्छ हामी किन यसरी तातो घाममा आफ्नो खुसी बेचेर अर्काको देशमा पसिना बगाइरहेका छौँ? उसको प्रश्नले मलाई एकछिन स्तब्ध बनायो। पाल्पाका ती हरियाली डाँडाकाँडा, रामपुरको आफ्नै आँगन र आमाले पकाएको कोदाको रोटीको याद सबै आँखामा नाच्न थाले। लाग्छ नि रोनिसा, नलाग्ने कहाँ हो र, तर बाध्यता र सपनाले मान्छेलाई सात समुद्र पारी ल्याइदिँदो रहेछ। तिमीलाई नि गाह्रो भएको छ र? मैले सोधेँ। उनले लामो सुस्केरा हालिन्। गाह्रो त के भन्नु र, यहाँ आएको 2 वर्ष भयो।
घरबाट बिहेको कुरा चल्न थालेको छ। दादाले त केटा पनि हेरिसक्नुभयो रे। यो सुनेपछि मेरो मनमा चिसो पस्यो। भर्खरै पलाउन खोजेको पालुवामा कतै तातो पानी खनाइदिए जस्तो लाग्यो। अनि के भन्यौ त तिमीले? मैले अर्को साहस बटुलेर सोधेँ। मैले त के भन्नु र, अहिलेसम्म त हुँदैन भनिरहेकी छु, तर कतिन्जेल टार्नु? मलाई त अझै केही वर्ष यहाँ सङ्घर्ष गरेर घरको जग बलियो बनाउनु छ, उनले शान्त स्वरमा भनिन्। हाम्रो कुराकानी गम्भीर मोडमा पुगेको थियो। मलाई लाग्यो सायद समयले हामीलाई अलि ढिलो भेट गरायो कि, या त यो भेटको अर्थ नै केही अर्कै थियो। रोनिसा, जीवन सोचे जस्तो सजिलो हुँदैन। कहिलेकाहीँ हामीले चाहेको कुरा पाउँदैनौँ र कहिले नचाहेको कुरा उपहार स्वरूप आइलाग्छ, मैले दार्शनिक बन्दै भने। हजुर त सधैँ यस्तै गरुङ्गो कुरा गर्नुहुन्छ, उनले जिस्किँदै भनिन्। सुन्नु न, अर्को शुक्रबार मेरो अफ छ, यदि हजुरलाई ठिक हुन्छ भने कतै भेट्न सकिन्छ कि? मेरो मुटुको धड्कन एक्कासी तेज भयो। झन्डै 3 महिनाको भर्चुअल कुराकानीपछि प्रत्यक्ष भेट्ने प्रस्ताव। एउटा बिरामी शरीर र थाकेको मन लिएर म उसलाई भेट्न योग्य त छु? तर मेरो ओठबाट अनायासै निस्कियो, हुन्छ, किन नहोस्, कहाँ भेट्ने त? दुबई मलको त्यो ठूलो एक्वेरियम अगाडि दिउँसो 4 बजे, उनले खुसी हुँदै भनिन्। फोन राखेपछि म ऐना अगाडि उभिएँ। बिरामीले अलि चाउरिएको अनुहार, बढेको दारी। मैले मनमा नै सोचेँ कि यो मरभूमिको पालुवाले अब फुल फुलाउला त, कि यो पनि एउटा मृगतृष्णा मात्रै हो? शुक्रबार आउन अझै 3 दिन बाँकी थियो, तर मेरा लागि ती 3 दिन 3 वर्ष जत्तिकै लामो हुने निश्चित थियो। शुक्रबार भेट्ने कुरा त भयो, तर त्यो रात मेरो आँखामा निद्रा परेन। ओछ्यानमा पल्टिरहँदा सिलिङको फ्यान घुमे जस्तै मेरो दिमागमा विगतका पानाहरू घुमिरहे। रोनिसाले त मलाई एउटा एक्लो र अविवाहित तन्नेरीको नजरले हेरिरहेकी थिइन्, तर मेरो वास्तविकता अर्कै थियो। मेरो घरमा 3वटा कोपिलाहरू, 2 छोरा र 1 छोरी मेरो बाटो हेरेर बसेका छन्। श्रीमतीले गाउँको घरमा एक्लै सन्तान हुर्काउँदै मेरो कमाईको बाटो कुरिरहेकी छिन्। मोबाइलको ग्यालरी खोलेँ, छोराछोरीको फोटो हेरेँ। छोरीको हाँसो ठ्याक्कै मेरी आमाको जस्तै छ। उनीहरूको भविष्य बनाउन, उनीहरूलाई सहरको राम्रो स्कुलमा पढाउन र अलिकति ऋण तिर्नकै लागि त म यो 50 डिग्रीको रापमा खटिएको छु। मैले रोनिसालाई किन ढाँटे त? मनले आफैलाई प्रश्न गर्यो। सायद यो परदेशको एक्लोपनमा कसैको मिठो बोलीको तिर्खाले गर्दा सत्य लुकाएँ कि, या त स्वास्थ्य बिग्रिएर कमजोर भएको बेला कसैको सहारा पाउने आशामा स्वार्थी बने। बिहानको 3 बजिसकेको थियो। मैले रोनिसालाई मेसेज लेख्न खोजेँ। रोनिसा, म तिमीले सोचे जस्तो मान्छे होइन, मेरो त संसार अर्कै छ। तर लेख्दा लेख्दै औँलाहरू थिचिएनन्। मलाई डर लाग्यो कतै यो सत्यले हाम्रो यो सुन्दर मित्रतालाई एकै झट्कामा तोडिदिने त होइन। भोलिपल्ट ड्युटीमा हुँदा पनि म हराइरहेको थिएँ। साथीहरूले सोधे, के भयो चुलबुलजी, आज त साह्रै टोलाउनु भएको छ त? मैले केवल मुस्कुराएर टारेँ। शुक्रबार आयो। मैले अलि राम्रो सर्ट लगाएर ऐनामा हेरेँ। ऐनामा देखिने मान्छे मलाई आज आफ्नै नजरमा दोषी जस्तो लागिरहेको थियो। तर पनि एकपटक रोनिसालाई भेटेर सबै कुरा स्पष्ट भन्छु भन्ने हिम्मत जुटाएँ। दुबई मलको त्यो ठूलो एक्वेरियम अगाडि मान्छेहरूको भिड थियो। ठिक 4 बजे रोनिसा आइपुगिन्। गुलाबी उमेरमा उनी साँच्चै मरभूमिको पालुवा जस्तै कोमल र सुन्दर देखिएकी थिइन्। दीपकजी, उनले टाढैबाट हात हल्लाइन्। नजिकै आएर भनिन्, भिडियो कलमा भन्दा त प्रत्यक्षमा अलि तगडा देखिनु हुँदो रहेछ त। हामी मलभित्रको एउटा कफी सपमा बस्यौँ। रोनिसा निकै खुसी थिइन्। उनको आफ्नो भविष्यका योजनाहरू सुनाउँदै थिइन्। तर मेरो मनमा भने एउटा ठुलो पहाड खसिसकेको थियो। रोनिसा, मैले कफीको कप समात्दै गम्भीर भएर भने, तिमीलाई एउटा कुरा भन्नु छ। सायद यो सुनेपछि तिमी मलाई घृणा गर्नेछौ।
उनको हाँसो हरायो। के भयो दीपकजी, त्यस्तो के कुरा छ र? उनले आश्चर्यचकित हुँदै सोधिन्। मैले लामो सास फेरेँ र खल्तीबाट मोबाइल निकालेर छोराछोरी र श्रीमतीको फोटो देखाउँदै भने, यी मेरा दुई छोरा र एक छोरी हुन्। पाल्पामा रामपुर बजारबाट करिब 4 किलोमिटर पर रजगरा भन्ने ठाउँमा मेरो एउटा सानो परिवार छ। म विवाहित हुँ रोनिसा। मेरो कुरा सुनेपछि रोनिसाको हातमा रहेको कफीको चम्चा टेबलमा खस्यो। उसको अनुहारको रङ उड्यो। केही बेर त मलको त्यो होहल्लाको बीचमा पनि हाम्रो टेबलमा एउटा भयानक सन्नाटा छायो। उनले ओसिलो आँखाहरूले मलाई हेरिरहिन् र थर्किएको स्वरमा सोधिन्, त्यसो भए अहिलेसम्म मलाई किन अन्धकारमा राख्नुभयो? के यो सबै एउटा मजाक थियो? मलको त्यो चम्किलो उज्यालोमा पनि मलाई अँध्यारो महसुस भइरहेको थियो। रोनिसाका आँखामा अविश्वास र पीडाका रेखाहरू स्पष्ट देखिन्थे। उनले मेरो मोबाइलको स्क्रिनमा रहेका तस्बिरहरूलाई हेरिरहिन्। कलेज जान्छन्? रोनिसाले बिस्तारै सोधिन्। हजुरका छोराहरू कलेज जाने भइसकेका छन्? मैले टाउको निहुराएर बिस्तारै भने, हो रोनिसा, जेठो र कान्छो दुवै कलेज भर्ना भइसके। छोरी मात्र सानी छे। झन्डै 2 दशक बित्न लाग्यो यो परदेशको बालुवामा पसिना साटेको। उनीहरूकै भविष्य बनाउँदा बनाउँदै आफ्नै कपाल फुलेको र उमेर ढल्केको पत्तै पाइन। रोनिसा केही बेर अवाक भइन्। सायद उनले मलाई अलि कम उमेरको अन्दाज गरेकी थिइन्। मेरो अलि दुब्लो शरीर र कुराकानी गर्ने शैलीले उनलाई भ्रममा पारेको थियो। त्यसो भए मसँग किन कुरा गर्नुभयो त? उनले अलि कडा स्वरमा सोधिन्। किन मलाई सपना देख्न दिनुभयो? हजुरको त आफ्नो पूर्ण संसार रहेछ, तर म त आफ्नै संसार बसाउने सपना देख्दै थिएँ। मलाई भन्नु त धेरै थियो। भन्नु थियो कि यो मरुभूमिको एक्लोपनमा कहिलेकाहीँ मान्छेले आफ्नो जिम्मेवारी बिर्सिएर अलिकति प्रेम र सामिप्यता खोज्दो रहेछ। भन्नु थियो कि बिरामी भएर बेडमा लडिरहँदा तिम्रो एक कलले मलाई ओखतीको भन्दा बढी काम गरेको थियो। तर मैले केवल यति भने, माफ गर रोनिसा, म तिम्रो भावनासँग खेल्न चाहन्नथेँ। एउटा साथीको रूपमा तिमीसँग नजिकिँदा कतिखेर तिम्रो मनमा मेरो लागि अर्कै स्थान बन्यो मैले पनि पत्तै पाइनँ र सत्य बोल्ने हिम्मत पनि जुटाउन सकिनँ। रोनिसाले आफ्नो झोला सम्हालिन्। उनको अनुहारमा अब रिसभन्दा बढी एउटा गहिरो शून्यता थियो। दीपकजी, हजुरले मलाई एउटा ठूलो पाठ सिकाउनु भयो, उनले लामो सास फेर्दै भनिन्। परदेशमा देखिने हरेक मुस्कान पछाडि एउटा कथा लुकेको हुँदो रहेछ। हजुरका छोराहरू कलेज पढ्छन्, यो त खुसीको कुरा हो। उनीहरूको भविष्यको लागि एउटा बाउले यति ठूलो त्याग गरिरहेको छ, म त्यसको सम्मान गर्छु। तर एउटा स्त्रीको भावनालाई यसरी अल्झाएर राख्नु गलत थियो। उनी उठिन्। म पनि उठ्न खोजेँ, तर गोडाहरू भारी भए जस्तो लाग्यो। अब हामी कहिले भेट्दैनौँ? मैले अन्तिम पटक सोधेँ। रोनिसाले मलाई हेरिन्। उनको आँखामा अब पानी थिएन, तर एउटा अजीबको अठोट थियो। भेटौँला नि दीपकजी, तर यो रूपमा होइन। सायद कुनै दिन पाल्पाको तिरैतिर जाँदा हजुरको सुखी परिवारको एउटा पाको अभिभावकको रूपमा भेटौला। अहिलेलाई यो भने मरुभूमिको पालुवालाई यहीँ ओइलाउन दिनुहोस्। यसलाई नफुल्नुमा नै कल्याण छ। उनी भिडमा हराइन्। म कफी सपको कुनामा एकछिन मूर्ति झैँ बसिरहेँ। मोबाइलमा श्रीमतीको मिस्ड कल आएको थियो। सायद घरमा केही खर्च पठाउनु पर्ने थियो या छोराछोरीको कलेजको फी तिर्ने बेला भएको थियो। मैले लामो सुस्केरा हालेँ र मलबाट बाहिर निस्किएँ। बाहिर दुबईको तातो हावा अझै चलिरहेको थियो। मलाई महसुस भयो, म जस्ता हजारौं दीपकहरू यहाँ आफ्ना रहरहरू मारेर अरूका सपनाहरूमा रङ भर्नकै लागि बाँचिरहेका छन्। मैले बोटिम खोलेँ र रोनिसाको नम्बर ब्लक गरेँ। यो कठोर निर्णय मेरो लागि मात्र होइन, उनको उज्यालो भविष्यका लागि पनि जरुरी थियो। रेगिस्तानको यो यात्रामा कति पालुवाहरू पलाउँछन् र कति यसै गरी ओइलाएर जान्छन्। म फेरि आफ्नो कोठातिर लागेँ, जहाँ मेरा बिरामीका ओखतीहरू र छोराछोरीका सपनाहरू मेरो प्रतीक्षा गरिरहेका थिए। रोनिसाको नम्बर त ब्लक गरेँ, तर मन ब्लक गर्न कहाँ सकिँदो रहेछ र? कोठामा फर्केपछि त झन् सन्नाटाले गिज्याउन थाल्यो। बेडमा पल्टिएँ। पङ्खाको आवाजले पनि रोनिसाकै अन्तिम शब्दहरू गुन्जिरहे जस्तो लाग्यो। मरभूमिको पालुवालाई यहीँ ओइलाउन दिनुहोस्। मेरो फोन फेरि बज्यो। यसपालि भिडियो कल थियो घरबाट। श्रीमती र कान्छो छोरो स्क्रिनमा देखिए। बाबा, कलेजको सेमेस्टर फी बुझाउने अन्तिम मिति अर्को हप्ता छ, छोराले उत्साहका साथ भन्यो। उसलाई थाहा थिएन उसको बाबु भर्खरै एउटा भावनात्मक युद्ध हारेर आएको छ। मैले जबरजस्ती मुस्कान निकालेँ। हुन्छ बाबु, म आइतबार पठाइदिन्छु पैसा। पढाइ कस्तो चल्दैछ? श्रीमतीले छेउबाट भनिन्, आजभोलि स्वर अलि धोद्रो सुनिएको छ त, सन्चो छैन कि क्या हो? औषधि समयमा खानुभएको छ नि? छ, सबै ठिक छ, मैले छोटो उत्तर दिएँ। परिवारसँग कुरा गरिसकेपछि मलाई झन् आत्मग्लानि भयो। एउटा बाउ जसका छोराहरू कलेज पढ्ने भइसके, उनीहरूको भविष्यको मेरुदण्डमा कसरी अर्की एउटी युवतीको प्रेममा अल्झिन खोज्दै थिएँ। केही दिन यसरी नै बिते। म ड्युटीमा जान्थेँ, काम गर्थेँ र कोठामा आएर थुप्रिन्थेँ। मोबाइल चलाउन पनि मन लाग्न छोड्यो। रोनिसाको स्पेनिस सपतिर जाने त आँटै आएन। एक महिनापछि अचानक मेरो कम्पनीको एउटा साथीले भन्यो, चुलबुलजी सुन्नुभयो, त्यो अलि परको स्पेनिस सपमा काम गर्ने नेपाली केटी थियो नि, त्यो त नेपाल फर्किएछ नि। मेरो मुटुले एक ढुकढुकी मिस गर्यो। को, रोनिसा? हो, त्यही त हो नि, उसको त बिहे तय भएछ, दादाले बोलाएर हतार हतार घर पठाउनु भयो अरे। यो खबर सुनेपछि मलाई एउटा अनौठो राहत पनि मिल्यो र पीडा पनि भयो। राहत यस अर्थमा कि उनी आफ्नो बाटोमा अघि बढिन् र पीडा यस अर्थमा कि अब हाम्रो अधुरो कथाको एउटा सानो त्यान्द्रो पनि बाँकी रहेन। केही दिनपछि मेरो फेसबुकको अदर्स मेसेज बक्समा एउटा लामो सन्देश आयो। नचिनेको आइडीबाट आएको थियो, तर भाषा चिन्न मलाई बेर लागेन। लेखिएको थियो, दीपकजी, म जाँदैछु। हजुरलाई ब्लक गरेकोमा रिस उठेको छैन, बरु धन्यवाद दिन चाहन्छु। यदि हजुरले सत्य नभनेको भए म अझै गहिरो खाडलमा पर्ने थिएँ होला। हजुरका कलेज पढ्ने छोराहरूको सफल भविष्यको कामना गर्दछु। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। मरुभूमिमा कति पालुवा पलाउँछन्, कति ओइलाउँछन्, तर जरा बलियो भयो भने रुख टल्दैन। हजुर आफ्नो परिवारको त्यो बलियो जरा हो, कहिल्यै नडगमगाउनुहोला। बिदा। मैले मेसेज पढेर मोबाइल सिरानी मुनि राखेँ। आँखाबाट तातो आँसुका दुई थोपा खसे। ती आँसु रोनिसाका लागि थिए वा मेरा हराएका रहरहरूका लागि, मलाई थाहा थिएन। मैले ऐना हेरेँ। फुलेको जुङ्गाका रेखी र आँखाका मुनिका काला घेराहरूले भनिरहेका थिए, दीपक, तिम्रो प्रेम गर्ने उमेर सकियो, अब त केवल जिम्मेवारी निभाउने उमेर हो। मैले लामो सास फेरेँ, औषधि खाएँ र भोलिको ड्युटीका लागि लुगामा आइरन गर्न थालेँ। बाहिर मरुभूमिको आकाशमा जुन मन्द देखिन्थ्यो, मानौ उसले पनि भनिरहेको थियो, हरेक कथाको सुखद अन्त्य हुँदैन, केही कथाहरू अधुरै हुँदा सुन्दर देखिन्छन्। रोनिसाको त्यो अन्तिम सन्देशले मेरो मनको एउटा कुना सधैँका लागि भारी बनाइदियो। उनी त गइन्, तर मलाई एउटा ठूलो सत्यको ऐना देखाएर गइन्। अब मरुभूमिको त्यो पालुवा केवल एउटा याद बनेर मेरो डायरीको पानामा कैद भयो। समय कसैका लागि पनि रोकिँदैन। मेरो स्वास्थ्यमा बिस्तारै सुधार त आयो, तर मानसिक थकान अझै मेटिएको थिएन। छोराहरू कलेजको अन्तिम वर्षको तयारीमा थिए। ठूलो छोराले फोन गरेर भन्यो, बुबा, अब म पनि जागिर खोज्छु, हजुरले धेरै दुःख गर्नुभयो, अब घर फर्किनुहोस्। छोराको कुरा सुनेर मनमा आनन्द त आयो, तर परदेशको जाल यस्तो हुन्छ कि यहाँबाट उम्किन त्यति सजिलो छैन। छोराको विवाह, घरको सानोतिनो बाँकी ऋण र भविष्यको सुरक्षा, यी सबै कुराले मलाई फेरि त्यही 50 डिग्रीको घाममा उभिन बाध्य बनाइरह्यो। एक साँझ म युएईको बर्दुबईको अल सेफतिर टहलिँदै थिएँ। परम्परागत शैलीमा बनेका ती घरहरू र अगाडिको पानीको बहाव हेरिरहँदा मलाई आफ्नै गाउँको कालीगण्डकीको सम्झना आयो।
त्यही बेला मेरो मोबाइलमा एउटा अपरिचित नम्बरबाट फोन आयो। नमस्ते, दीपकजी हुनुहुन्छ? उताबाट एउटा पाको पुरुषको स्वर सुनियो। हजुर, म नै हुँ, तपाईँ को बोल्नु भएको? मैले अचम्म मान्दै सोधेँ। म रोनिसाको दाई बोलेको। म पनि सारजहामै बस्छु। बहिनीले नेपाल जानुअघि तपाईँको बारेमा अलिअलि कुरा गरेकी थिइन्। उसले एउटा सानो पार्सल तपाईँलाई पुर्याइदिनु भनेर मलाई छोडेर गएकी थिए। आज यतातिर काम विशेषले आएको थिएँ। यदि फ्री हुनुहुन्छ भने भेट्न सकिन्छ कि? म अक्कमक्क परेँ। रोनिसाले मलाई के पार्सल छोडेकी होली र उनले आफ्नो दाईलाई हाम्रो बारेमा के भनिन् होला? मनमा डर र जिज्ञासा दुवै थियो। हामी एउटा पार्कको बेन्चमा भेट्यौँ। उनका दाई निकै भलाद्मी र समझदार देखिन्थे। उनले मलाई एउटा सानो बट्टा र एउटा खाम थमाए। बहिनीले भनेकी थिए, दीपकजी मेरो एउटा यस्तो साथी हुनुहुन्छ जसले मलाई गलत बाटोमा जानबाट रोक्नुभयो र जीवनको यथार्थ बुझाउनुभयो। उसले तपाईँको धेरै सम्मान गर्थे, दाईले भने। दाई बिदा भएपछि मैले कापिरहेको हातले खाम खोलेँ। त्यहाँ एउटा पत्र थियो र बट्टाभित्र एउटा सुन्दर कलम थियो। पत्रमा लेखिएको थियो, दीपकजी, हजुरलाई यो कलम उपहार दिँदैछु। हजुरको लेख्ने बानी छ भन्ने मलाई थाहा छ। यो कलमले अब आफ्ना रहरहरू होइन, छोराछोरीको सफलताका कथाहरू लेख्नुहोला। एउटा बाउ हुनुको गर्व कहिले नत्याग्नुहोला। यो कलमले लेखिएका अक्षरहरू जस्तै हजुरको जीवन पनि स्पष्ट र सुन्दर रहोस्। मैले त्यो कलमलाई मुटु नजिक राखेँ। मलाई महसुस भयो, रोनिसाले मलाई घृणा होइन, बरु एउटा नयाँ दृष्टिकोण दिएर गइन्। उनले मेरो अस्तित्वलाई एउटा प्रेमीको रूपमा होइन, एउटा आदर्श पिता र जिम्मेवार पुरुषको रूपमा परिभाषित गरिदिएकी थिइन्। त्यही रात मैले धेरै समयपछि एउटा कविता कोरेँ, तर त्यो कविता कुनै विरहको थिएन। त्यो त मरुभूमिमा सङ्घर्ष गरिरहेका ती तमाम बाउहरूको सम्मानमा थियो, जसले आफ्ना सन्तानका लागि आफ्नो बैस रेगिस्तानमा सुकाउँछन्। मेरो स्वास्थ्य अब पूर्ण रूपमा ठिक भएको थियो। मैले फेरि काममा आफूलाई झोकेँ, तर अब मेरो काम गर्ने ऊर्जा अर्कै थियो। म अब केवल बाँच्नका लागि होइन, आफ्ना छोराहरूको कलेजको डिग्री र छोरीको सुन्दर भविष्यको लागि पसिना बगाउँदै थिएँ। 40 वर्षको उमेरको यस्तो दहलो जहाँ पुगेपछि मान्छेले आफ्ना लागि होइन, अरूका लागि बाँच्न सिक्छ। रोनिसाको यादलाई एउटा कुनामा थन्काएर म फेरि दुबईको त्यही नियमित चक्रमा फर्किएको थिएँ। कम्पनीमा मेरो पदोन्नति भएर अहिले म एउटा सानो टोलीको सुपरिवेक्षक बनेको थिएँ। एक दिन अफिसमा नयाँ म्यानेजमेन्ट टिमको आगमन भयो। त्यही टिममा एउटी महिला थिइन्, माया, करिब 35-36 वर्षकी, अनुहारमा एउटा छुट्टै तेज र कार्यशैलीमा निकै कडा। उनी विशेष गरी कामदारहरूको स्वास्थ्य र सुरक्षा हेर्नको लागि नियुक्त भएकी थिइन्। मिस्टर दीपक, तपाईँको रिपोर्ट हेरेँ। तपाईँको टिमको कार्यक्षमता राम्रो छ, तर तपाईँ आफैले आफ्नो स्वास्थ्यमा ध्यान दिनुभएको छैन जस्तो लाग्यो। पहिलो भेटमै मायाले मलाई फाइल बुझाउँदै भनिन्। मैले अलि हच्किँदै भने, होइन म्याम, म ठिकै छु। होइन, तपाईँको आँखा मुनिको कालो घेराले भन्दैछ तपाईँ निकै कम सुत्नुहुन्छ। परदेशमा काम मात्र सबथोक होइन, शरीर पनि हो। उनले निकै व्यावसायिक तर आत्मीय स्वरमा भनिन्। त्यही दिन बेलुका मेरो पुरानो साथी रविसँग भेट भयो। रवि र म पाल्पामा हुँदादेखिकै साथी थियौँ, तर उनी दुबईको अर्कै कुनामा काम गर्थे। झन्डै 5 वर्षपछि हाम्रो भेट भएको थियो। ओइ चुलबुल, तँ त साह्रै पाएको देखिस् जस्तो यार, रविले मेरो काँधमा हात राख्दै भन्यो। हामी बरदुबईको एउटा सानो रेस्टुरेन्टमा बस्यौँ। रवि अलि खुल्ला विचारको मान्छे थियो। उसले कुराकानीकै क्रममा भन्यो, हेर दीपक, हामी 40 काट्न लाग्यौँ, छोराहरू कलेज पढ्ने भइसके। अब हामीले कतिन्जेल यहाँ पसिना बगाउने? तैँले कहिले सोचेको छस् नेपाल फर्किने? मैले लामो सास फेरेँ। सोचेको त छु रवि, तर जिम्मेवारीले छोड्दैन। जेठो छोरो इन्जिनियरिङ पढ्दैछ, कान्छो पनि त्यस्तै छ, छोरीको त झन् कुरै नगरौँ। रविले मलाई एउटा गम्भीर कुरा सुनायो।
दीपक, मैले यतै एउटा सानो बिजनेस सुरु गर्ने सोच्दैछु। एउटा क्लिनिङ कम्पनी खोल्ने विचार छ। त मसँग पार्टनर बन्छस्? तेरो अनुभव र मेरो लगानी। हामीले अरूको अन्डरमा कतिन्जेल काम गर्ने भन् त? मैले रविको प्रस्तावलाई गम्भीरतापूर्वक लिएँ। एकातिर मायाको त्यो स्वास्थ्य सम्बन्धी सल्लाह र अर्कोतिर रविको व्यापारिक प्रस्ताव। मेरो स्थिर चलिरहेको जीवनमा फेरि नयाँ तरङ्गहरू आउन थालेका थिए। राति कोठामा फर्किएपछि मैले ऐना हेरेँ। 40 वर्षको दीपक 23 वर्षमा परदेश छिरेकोमा आज 17 वर्षपछि पनि त्यही बालुवामै हराइरहेको थिएँ। मायाले भने झैँ मेरो शरीर थाकेको थियो, तर रविले भने झैँ मेरा सपनाहरू अझै मरेका थिएनन्। त्यही बेला फोनमा एउटा मेसेज आयो। अपरिचित नम्बर थियो। त्यहाँ लेखिएको थियो, नमस्ते दीपकजी, म माया। भोलि बिहान 7 बजेको मिटिङमा तपाईँको नयाँ प्रोजेक्टको प्लान लिएर आउनुहोला। मैले मेसेज हेरेर मुस्कुराएँ। अबको यात्रा केवल आफ्नो लागि मात्र थिएन। एकातिर घरको जिम्मेवारी, अर्कोतिर व्यवसायको अवसर र अर्कोतिर अफिसमा मायाको कडा अनुशासन। मरुभूमिको त्यो पालुवा अब बिस्तारै एउटा रुख बन्ने कोसिस गर्दै थियो, तर त्यो रुखले शीतलता देला कि आफै डढ्ला, त्यो त समयले नै बताउने थियो। रविको व्यापारिक प्रस्तावलाई मैले खासै महत्त्व दिइनँ। 40 वर्षको उमेरमा पुगेपछि मान्छेलाई नयाँ जोखिम मोल्नुभन्दा भइरहेको जगलाई बचाउनु नै ठूलो लाग्दो रहेछ। मलाई त बस मेरा दुई छोराको कलेजको पढाइ र छोरीको मुस्कान जोगाउनु थियो। अफिसमा मायाको कार्यशैलीले सबैलाई प्रभावित पारेको थियो। कामदारको समस्या सुन्नमा उत्ति नै कोमल। एक दिन क्यान्टिनमा खाजा खाँदै गर्दा उनले मलाई सोधिन्, दीपकजी, तपाईँ सधैँ किन यति धेरै गम्भीर हुनुहुन्छ? कहिलेकाहीँ त हाँसेको देख्न पनि पाइँदैन त। मैले कपको चिया सुर्क्याउँदै भने, हामी जस्ता परदेशीको हाँसो त नेपालमै छुट्दो रहेछ म्याडम, यहाँ त केवल कर्तव्य मात्र बाँकी छ। मायाले मलाई गहिरिएर हेरिन्। कर्तव्य पालना गर्दा गर्दै कतै आफूलाई त बिर्सनु भएको छैन? तपाईँको फाइलमा हेरेको थिएँ, छोराहरू त कलेज पढ्ने भइसकेका रहेछन्, अब त अलि ढुक्क हुनुपर्ने होइन र? मैले केही बोलिनँ। उनलाई के थाहा, छोराहरू जति ठूलो हुँदै जान्छन् बाउको काँधको बोझ उति नै बढ्दै जान्छ। त्यही साँझ रवि फेरि कोठामा आइपुग्यो। ऊ अलि भावुक मोडमा थियो। दीपक, आज घरमा कुरा भएको थियो। जेठो छोराले कलेज सकेपछि यतै आउने जिद्दी गर्दैछ। म त भन्छु नआओस्, हामीले यो तातो घाममा बिताएको जिन्दगी उसले भोग्नु नपरोस्, रविले दुखी हुँदै भन्यो। रविको कुराले मलाई पनि झस्कायो। मेरा छोराहरूले पनि भोलि यही मरुभूमि रोजे भने मेरो 17 वर्षको यो वनवासको के अर्थ रहला? रवि, हामीले त उनीहरूका लागि भनेर यहाँ हड्डी घोट्यौँ, अब उनीहरू पनि यहाँ आए भने हाम्रो त्यागको मूल्य के भयो र? मैले प्रतिवाद गरेँ। त्यो रात हामीले निकै बेरसम्म कुरा गर्यौँ। रविले परदेशमा बसेका नेपालीहरूको एउटा तितो यथार्थ सुनायो। कतिपय बाउहरू यहाँ काम गर्दा गर्दै बुढा हुन्छन् र छोराहरू जवान भएर फेरि त्यही कम्पनीमा काम गर्न आइपुग्छन्। यो चक्र कहिल्यै नरोकिने हो कि झैँ लाग्छ। भोलिपल्ट अफिसमा मायाले मलाई एउटा छुट्टै कोठामा बोलाइन्। दीपकजी, तपाईँलाई एउटा व्यक्तिगत कुरा सोध्न मन लाग्यो। रोनिसा भन्ने कोही हुनुहुन्थ्यो जसले तपाईँको बारेमा धेरै सोधखोज गरिरहेकी थिइन्? यो प्रश्नले मेरो मुटुको धड्कन एक्कासी बढायो। रोनिसा? उनले मायालाई कसरी चिनिन् र उनले मेरो बारेमा किन सोधिन्? तपाईँले कसरी चिन्नुभयो उनलाई? मैले हडबडाउँदै सोधेँ। उनी मेरो टाढाको नाता पर्ने बहिनी हुन्। हिजो नेपालमा उसको बिहे भयो। मायाले एउटा फोटो देखाउँदै भनिन्। बिहेको मण्डपमा हुँदा पनि उनले एउटा मेसेज पठाएकी थिइन्, दीपकजीको स्वास्थ्यको ख्याल राखिदिनुहोला, उहाँ निकै असल मान्छे हुनुहुन्छ भनेर। मायाको कुरा सुन्दा मेरो आँखा रसायो। 40 वर्षको यो पाको उमेरमा पनि कता कता एउटा सानो मानवीय संवेदनाको झिल्को बाँकी नै रहेछ। रोनिसाले आफ्नो नयाँ जीवन सुरु गर्दा पनि मेरो स्वास्थ्यको चिन्ता गर्नु सायद यो एउटा पवित्र मित्रताको उपहार थियो।
मायाले मेरो हातमा एउटा भिटामिनको बट्टा थमाउँदै भनिन्, दीपकजी, रोनिसाले भने जस्तै तपाईँले आफ्नो ख्याल राख्नुपर्छ। तपाईँ केवल आफ्नो छोराछोरीको बाउ मात्र होइन, यो कम्पनीको एउटा बलियो खम्बा पनि हो। मैले भिटामिनको बट्टा हातमा लिएँ। मलाई लाग्यो यो मरुभूमिमा केवल तातो हावा मात्र चल्दैन, कहिलेकाहीँ माया र सहानुभूति जस्ता शीतल लहरहरू पनि चल्दा रहेछन्। तर के मायाको यो सहानुभूति केवल मानवीय मात्र थियो या यसको पछाडि अरू कुनै कथा लुकेको थियो? र रविका छोराहरूको परदेश मोहले मेरो जीवनमा के असर पार्ने थियो? मेरो मनमा यस्ता अनेक प्रश्नहरू खेलिरहेका थिए। रोनिसाको बिहेको खबरले मनमा एउटा रिक्तता त थियो, तर मायाको उपस्थितिले अफिसको वातावरण अलि सहज बनाएको थियो। तर नियतिले मेरो अगाडि एउटा यस्तो पर्दा खोल्न बाँकी नै थियो जसले मेरो विगत र वर्तमानलाई एकै ठाउँमा उभ्याइदिनेछ। एक दिन रवि अलि अत्तालिएको अवस्थामा मेरो कोठामा आयो। उसको हातमा मोबाइल थियो र अनुहारको रङ उडेको थियो। दीपक, ठुलो अनर्थ भयो यार। रवि थुचुक्क भुइँमा बस्यो। के भयो रवि, घरमा सबै सन्चै त छन् नि? मैले आत्तिएर सोधेँ। मेरो घरमा त सन्चै छ, तर तेरो जेठो छोरो सुरज। रविको स्वर कापिरहेको थियो। उसले मलाई फेसबुकमा मेसेज गरेको थियो। उसले काठमाडौँको कलेज छोडेर लुकिए छिपी म्यानपावरमा पासपोर्ट बुझाएछ। ऊ अहिले दुबई आउने अन्तिम तयारीमा छ। मेरो खुट्टा मुनिको जमिन भाँसिए झैँ भयो। के भन्छस्? उसलाई त म इन्जिनियर सकेर मात्र केही सोच भनिरहेको थिएँ त, किन यस्तो गर्यो र उसले? यति मात्र होइन दीपक, रविले मेरो आँखामा आँखा जुधाएर भन्यो। ऊ जुन म्यान पावरबाट आउँदैछ त्यसको दुबईको कन्ट्याक्ट पर्सन को हो थाहा छ? माया म्याडम। हाम्रो कम्पनीको health and safety manager Maya. उनी त यहाँ प्रोफेसनल काम गर्छिन्। म्यान पावर र एजेन्सीसँग उनको के सम्बन्ध? मैले रविलाई सोधेँ। रवि पनि यो विषयमा अनभिज्ञ थियो। मलाई कति बेला मायालाई भेटौँ र यो सबै कुरा सोधौँ चाहिँ भइरहेको थियो। के सम्बन्ध छ उसको यो सबै कुराहरूमा? भोलिपल्ट म सिधै मायाको क्याबिनमा छिरेँ। मेरो अनुहारको रिस र छटपटी देखेर उसले चस्मा फुकालिन्। भन्नुहोस् दीपकजी, के भयो? उनले शान्त स्वरमा सोधिन्। माया म्याडम, तपाईँले मेरो छोरालाई दुबई ल्याउने सेटिङ मिलाउँदै हुनुहुन्छ अरे, किन? मैले तपाईँलाई विश्वास गरेर आफ्ना कुराहरू सुनाएँ, तर तपाईँले मेरो छोराको भविष्य बर्बाद गर्न लाग्नु भएको। म अलि ठूलो स्वरमा चिच्याएँ। मायाले एकैछिन मौनता साधिन्। त्यसपछि उनले आफ्नो ड्रयरबाट एउटा पुरानो फोटो निकालिन्। त्यो फोटोमा उनी एउटा सानो बच्चासँग थिइन् र उनको छेउमा एकजना पुरुष थिए जो ठ्याक्कै म जस्तै देखिन्थे। दीपकजी, शान्त हुनुहोस्, म कुनै एजेन्ट होइन, तर तपाईँको छोरा सुरजले मलाई सम्पर्क गरेको सत्य हो। उसले मलाई आन्टी भनेर सम्बोधन गर्छ, किनकि म तपाईँको श्रीमतीको आफ्नै सानियामाको छोरी अर्थात् तपाईँको साख्य साली हुँ, जसलाई तपाईँको परिवारले वर्षौँ पहिले एउटा दुर्घटनामा हराएको ठानेको थियो। म छाँगाबाट खसे चाहिँ भएँ। मेरो श्रीमतीले सधैँ एउटी माया नाम गरेकी बहिनीको कुरा गर्थिन् जो सानैमा हराएकी थिइन्, तर उनी यहाँ यो मरुभूमिमा मेरो म्यानेजर बनेर कसरी आइपुगेन्? तपाईँको छोरा सुरज मरुभूमि आउन लागेको पैसा कमाउन होइन दीपकजी। मायाको स्वर अब अलि भारी भयो। ऊ त आफ्नो बाउलाई लिन आउन लागेको हो। उसले मलाई भनेको छ, आन्टी बुबा बिरामी हुनुहुन्छ, उहाँले हामीलाई ढाँटिरहनु भएको छ, म गएर बुबालाई फिर्ता लिएर आउँछु। उसले कलेज छोडेको छैन, ऊ त केवल तपाईँको अवस्था हेर्न भिजिट भिसामा आउन लागेको हो। मेरो टाउको फनफनी घुम्यो। म जसलाई लुकाउन खोज्दै थिएँ, आफ्नो बिमारी, आफ्नो कमजोरी मेरो कलेज पढ्ने छोराले सबै थाहा पाइसकेको रहेछ। र माया, जसलाई म केवल एउटा म्यानेजर ठानिरहेको थिएँ, उनी त मेरो रगतको पो नाता पर्दै रहेछिन्। मायाले अर्को कुरा थपिन्। र अर्को कुरा दीपकजी, रोनिसा मेरो टाढाको बहिनी मात्र होइनन्, उनी त मेरो आफ्नै नन्द हुन्। उनलाई तपाईँको बारेमा सबै कुरा सत्य मैले नै बताएकी थिएँ, ताकि तपाईँहरू दुवैको जीवन बर्बाद नहोस्। मलाई महसुस भयो, मरुभूमिको यो बालुवामा म एक्लो थिइनँ।
मेरो वरिपरि त मेरै परिवारको एउटा अदृश्य जालो बुनिएको रहेछ। मायाको मुखबाट पारिवारिक नाताको कुरा सुनेपछि म कति बेर अवाक भएँ, मलाई नै थाहा भएन। जसलाई मैले केवल एउटा अफिसको म्यानेजर ठानेको थिएँ, उनी त मेरो आफ्नै घरको सदस्य रहेछन्। त्यो रात कोठामा फर्केपछि मलाई पहिलो पटक एउटा अनौठो शान्ति महसुस भयो। सायद मनको बोझ हल्का भएर होला। त्यसको 2 हप्तापछि मेरो जेठो छोरो सुरज दुबई उत्रियो। विमानस्थलको अराइभल गेटमा उसलाई देख्दा मेरो आँखाबाट बरोबरी आँसु झरे। कलेज पढ्ने जवान छोरो, ठ्याक्कै मेरो जस्तै कद र अनुहार। उसले मलाई देख्ने बित्तिकै अँगालो हाल्यो र भन्यो, बुबा अब पुग्यो, हजुरले हाम्रो लागि धेरै पसिना बगाउनु भयो। सुरजको आगमन र मायाको रेखदेखले मेरो जीवनमा चमत्कार नै भयो। मायाले मलाई दुबईकै उत्कृष्ट विशेषज्ञ डाक्टर कहाँ लगिन्। दीपकजी, तपाईँको रोग ठूलो होइन, तर तपाईँले पाल्नुभएको चिन्ताले यसलाई बल्झाएको हो, डाक्टरले रिपोर्ट हेर्दै भनेका थिए। अचम्म, 2 महिनाको नियमित उपचार, छोराको सामिप्यता र मायाको पारिवारिक स्नेहले मेरो जीवनमा, मेरो शरीरमा नयाँ ऊर्जा भरिन थाल्यो। जुन कलेजोको समस्या र ग्यास्ट्रिकले मलाई वर्षौंदेखि सताइरहेको थियो, ती सबै बिस्तारै हराउन थाले। मेरो अनुहारको त्यो पहेँलोपन हटेर फेरि चमक आउन थाल्यो। एक बिहान म र सुरज जुमेराह बीचमा टहलाउँदै थियौँ। समुद्री हावाले मेरो कपाल सुमसुम्याउँदा मलाई महसुस भयो, म अब पूर्ण रूपमा निको भइसकेको छु। न त अब मलाई औषधि खान पर्ने आवश्यकता थियो, न त राति निन्द्रा नलाग्ने समस्या नै। बुबा, हजुर कति निको देखिनु भएको छ आज, सुरजले मेरो हात समात्दै भन्यो। मामुले भन्नुभएको थियो, बुबा निको भएर आउनुभयो भने मात्र घर आउनु, नत्र उतै बसेर सेवा गर्नु। मैले मुस्कुराउँदै आकाशतिर हेरेँ। 40 वर्षको उमेरमा आएर मैले बुझेँ, स्वास्थ्य नै सबैभन्दा ठूलो धन रहेछ। मरुभूमिको त्यो ओइलाउन लागेको पालुवा अब एउटा दरिलो रुख जस्तै ठिङ्ग उभिएको थियो। त्यही साँझ माया र रवि पनि हाम्रो कोठामा आए। रविले मेरो फुर्तिलो शरीर देखेर जिस्क्यायो, ओइ चुलबुल, तँ त फेरि पनि 20 वर्षको ठिटो जस्तै भएछस् त यार, अब कसले भन्छ तँलाई 40 वर्ष काटिसक्यो भनेर? मायाले चियाको कप दिँदै भनिन्, बिनाजु, अब तपाईँको शरीर मात्र होइन, मन पनि निको भएको छ। सुरजले भनिसक्यो, अबको 2 महिनापछि तपाईँहरू सँगै नेपाल फर्किनुपर्छ। नेपाल फर्किने कुराले मेरो मुटु टुकटुक भयो। 17 वर्षदेखि यो मरुभूमिलाई कर्मथलो बनाएको म अब आफ्नै पाल्पाको पाखो र रामपुरको फाटमा फर्कने तयारीमा थिएँ। तर कथा अझै बाँकी थियो। सुरजले एउटा यस्तो प्रस्ताव राख्यो जसले मलाई फेरि सोच्न बाध्य बनायो। बाबा, हजुर त निको हुनुभयो, तर मलाई लाग्छ हजुरले सिकेको यो अनुभवलाई नेपालमै लगेर केही गर्नुपर्छ। हामी सँगै जाउँ र आफ्नै भूमिमा केही पसिना बगाउँ, सुरजले आँखा चम्काउँदै भन्यो। तर के 17 वर्षपछि नेपालको माटोले मलाई चिन्न सक्ला र? के म त्यहाँको नयाँ परिवेशमा भिज्न सकुला र? शरीर पूर्ण रूपमा निको भएपछि मलाई एउटा नयाँ जीवन पाएको आभास भयो। सुरजको सामिप्यता, मायाको पारिवारिक ममताले मलाई 40 वर्षको उमेरमा पनि 24 वर्षको तन्नेरीको जस्तो जोस भरिदिएको थियो। तर 17 वर्षको मरुभूमि बसाई टुङ्ग्याएर नेपाल फर्किनु कुनै चान्चुने निर्णय थिएन। एक रात म र सुरज दुबईको मरिना क्षेत्रमा घुम्दै थियौँ। गगनचुम्बी महलहरूको उज्यालो समुद्रको पानीमा टल्किरहेको थियो। बाबा, सुरजले शान्त स्वरमा भन्यो, हजुरले हाम्रो घर बनाउन 17 वर्ष पसिना बगाउनुभयो। आमाले पनि त्यत्तिकै मेहनत गर्नुभयो। अबको बाँकी जीवन आफ्नै गाउँको माटोमा बिताउनुपर्छ। मेरो कलेज सकिने लाग्यो, भाइको पनि 1-2 वर्षमा सकिन्छ। अब त घरको भार मैले र भाइले मिलेर उठाउन सक्छौँ। छोराको कुराले मेरो छाती गर्वले फुल्यो। त्यही बेला मलाई मायाको याद आयो। उनीसँग बिदाई हुनुपर्ने कुराले मन अलि भारी भयो। भोलिपल्ट म मायाको क्याबिनमा गएँ। माया, अब म घर फर्किने पक्का भयो, मैले भने। मायाले मुसुक्क मुस्कुराउँदै भनिन्, भिनाजु, यो नै सही समय हो। म पनि अबको 6 महिनामा नेपाल नै फर्किने तयारीमा छु। हामीले परदेशमा जति कमाउनु थियो कमायौँ। अब आफ्नै मान्छेलाई समय दिनुपर्छ, आफ्नै माटोमा पसिना बगाउनुपर्छ।
मैले कम्पनीमा आफ्नो राजीनामा बुझाएँ। कम्पनीका म्यानेजर र साथीहरूले मेरो बिदाईमा एउटा सानो कार्यक्रम राखे। लगभग 18 वर्ष एउटै ठाउँमा काम गर्दा त्यो ठाउँ पनि आफ्नै घर जस्तै भइसकेको थियो। बिदाईको दिन रविको आँखा पनि रसायो। दीपक, तँ त जाँदैछस्, तर मलाई त यहाँ कसले सम्झाउँछ अब? रविले हात समात्दै भन्यो। तँ पनि चाँडै आइज रवि, हाम्रो रामपुरको फाँटमा सँगै चिया खाउँला। मैले उसलाई ढाडस दिएँ। अन्त्यमा त्यो दिन आयो जब म र सुरज दुबईको एयरपोर्टको गेटमा थियौँ। हातमा 17 वर्षको कमाईको झोला मात्र थिएन, एउटा सफल बाउ हुनुको गौरव पनि थियो। 40 वर्षको यो उमेरमा मरुभूमिको तातो हावाबाट मुक्त भएर म आफ्नै पहाडको चिसो हावा खान जाँदै थिएँ। काठमाडौँ उत्रिएपछि जब मैले नेपालको माटोमा पाइला टेकेँ, मलाई लाग्यो मेरा सारा थकान एकै क्षणमा मेटियो। हामी पाल्पा रामपुर पुग्दा साँझ पर्न लागेको थियो। घरको आँगनमा पुग्दा मेरो श्रीमती र कान्छो छोरो अनि छोरी बाटो हेरेर बसेका थिए। मलाई देख्ने बित्तिकै छोरी दौडिएर आइन् र मलाई अँगालो मारिन्। श्रीमतीको आँखामा खुसीका आँसु थिए। यतिका वर्षपछिको यो पुनर्मिलन कुनै सपना जस्तो लाग्थ्यो। तर घर पुगेको केही दिनमै एउटा समस्या आइलाग्यो। जुन कान्छो छोरो कलेज पढ्दै थियो, उसले एउटा अजीबको जिद्दी गर्यो। बुबा, म अब नेपाल बस्दिनँ, मलाई पनि दुबई नै जानु छ। दाइले त घुमेर आयो, मलाई चाहिँ किन नपठाउने? मैले उसलाई सम्झाउन खोजेँ। बाबु, मैले त्यतिका वर्ष त्यहाँ बिताएँ, के का लागि भन त? तिमीहरूकै लागि त हो नि। तिमीहरूले फेरि त्यही दुःख भोग्न नपरोस् भनेर होइन र? तर ऊ मानिरहेको थिएन। उसलाई लागिरहेको थियो कि परदेशमा पैसाको रुख फल्छ। यता मेरो स्वास्थ्य पूर्ण निको भए पनि गाउँमा बसिरहँदा मलाई एउटा कुराले सताउन थाल्यो। रिटायर्ड भएर बस्ने उमेर मेरो भएको थिएन। 40 वर्षमा मान्छेले केही नयाँ गर्न सक्छ। मैले गाउँको हाम्रो बाँझो रहेको जग्गामा केही गर्ने सोच बनाएँ। त्यही बेला मायाको फोन आयो। उसले नेपालबाटै भनिन्, भिनाजु, म काठमाडौँ आइपुगेँ। म एउटा कृषि परियोजना सुरु गर्दैछु, के तपाईँ मलाई साथ दिनुहुन्छ? मैले सोचेँ, मरुभूमिमा त पालुवा पलाउन सक्छ भने आफ्नै उर्वरा भूमिमा मेहनत गर्दा के नहोला र? रामपुरको आफ्नै आँगनमा बसेर बिहानको झुल्के घाम ताप्दै गर्दा मलाई लाग्यो, जिन्दगीको असली कमाई त यही रहेछ। 40 वर्षको उमेरमा शरीर तगडा भएर फर्किनु र छोराछोरीको साथ पाउनु मेरो लागि ठुलो विजय थियो। तर कान्छो छोराको परदेश जाने जिद्दी र समाजको रिटायर्ड दृष्टिकोणलाई बदल्नु मेरो अन्तिम चुनौती थियो। मैले कान्छो छोरोलाई नजिकै बोलाएर सम्झाएँ, बाबु, परदेश जानु खराब होइन, तर आफ्नो माटोलाई चिनेर जानु र बाध्यताले जानुमा धेरै फरक छ। हेर, मरभूमिको बालुवामा त मैले पालुवा पलाएको देखेँ। यो त हाम्रो आफ्नै उर्वर भूमि हो, यहाँ पसिना बगाए सुन फल्छ। मैले साली मायाको प्राविधिक सल्लाह र आफ्नो यतिका वर्षको व्यवस्थापकीय अनुभवलाई जोडेर गाउँमा मरभूमिको पालुवा कृषि फर्म दर्ता गरेँ। धेरैले जिस्काए, दुबईमा बसेर आएको मान्छे अब गोबर सोरेर बस्छ? तर मलाई थाहा थियो, मेरो पाखुरामा अहिले पनि त्यही तागत छ जुन 17-18 वर्ष पहिले थियो। सुरुका दिनहरू सजिला थिएनन्। कहिले बजारको समस्या, कहिले प्राविधिक कठिनाई। तर जब मेरो फर्ममा पहिलो पटक ड्र्यागन फ्रुट र अर्गानिक तरकारीहरू झुल्न थाले, गाउँलेहरूको हेर्ने दृष्टिकोण बदलियो। कान्छो छोराले अब आफ्नै आँगनमा पैसा फल्न थालेको देख्यो। उसको परदेश जाने भूत उत्रियो। उसले भन्यो, बाबा, हजुरले त मरुभूमिलाई यहाँ आफ्नै गाउँमा ल्याइदिनु भएछ। अब म कलेज सकेर यहीँ हजुरलाई नै साथ दिनेछु। जेठो छोरो सुरजले पनि इन्जिनियरिङ सकेर काठमाडौँमा जागिर पायो। छोरी स्कुलमा अब्बल ठहरिएन्। श्रीमतीको अनुहारमा यतिका वर्षपछि एउटा स्थिर खुसी देखियो। आज म ठ्याक्कै 44 वर्षको भएँ। मेरो फर्म अहिले जिल्लाकै नमुना बनेको छ। एक दिन म आफ्नो फर्मको डिलमा बसिरहेको थिएँ। मेरो मोबाइलमा एउटा मेसेज आयो। त्यो रोनिसाको थियो। उनले आफ्नो बच्चाको फोटो पठाउँदै लेखेकी थिइन्, दीपकजी, सुन्दैछु हजुरले नेपालको माटोलाई स्वर्ग बनाउँदै हुनुहुन्छ अरे। मरुभूमिको त्यो पालुवा आज आफ्नै देशमा विशाल रुख बनेको सुन्दा गर्व लागेको छ। हजुरको सङ्घर्ष सफल भयो। मैले मुस्कुराउँदै आकाशतिर हेरेँ। परदेशको त्यो अल्कोहलको लत र स्पेनिस सबको कोलाहल, रोनिसाको त्यो मिठो हाँसो र मायाको त्यो पारिवारिक साथ, सबै अब एउटा चलचित्रको पर्दा झैँ स्मृतिमा मात्र बाँकी थिए। मैले आफ्ना छोराछोरीहरूलाई सिकाएँ, जिन्दगीमा जहाँ गए पनि आफ्नो जरा नबिर्सनु। मरुभूमिले मलाई बाँच्न सिकायो, तर यो माटोले मलाई हाँस्न सिकायो। साँझ पर्नै लागेको थियो। कालीगण्डकीको चिसो हावा चल्दै थियो। अब म बिरामी थिइनँ, अब म एक्लो पनि थिइनँ। म त एउटा यस्तो यात्री थिएँ जो लामो मरुभूमिको यात्रा सकेर अन्तत आफ्नो घर आइपुगेको थियो। मरुभूमिको त्यो सानो पालुवा आज रामपुरको फाँटमा एउटा शीतल छाया दिने विशाल बरको रुख बनेको थियो।